आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाज विहीनको आवाज, यो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। किसानलाई विज्ञसँग जोड्ने सिधा कार्यक्रम हेलो किसान हेर्नको लागि टिभी सेट अगाडि बसिरहनुभएका तमाम आदरणीय दर्शकहरूमा हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तुता गोपाल आले मगर। सधैँ चाहिँ आज पनि हामी विशेष गरी तपाईँहरूकै समस्यालाई सम्बोधन गर्नको लागि कार्यक्रममा हेलो किसानमा उपस्थित भइसकेका छौँ। विशेष गरी जाडो याममा लहरे तरकारी बाली लगाउनु टाइम भइसकेको छ। अब यसलाई कसरी लगाउने र यसको बेर्नाहरू कसरी उमार्ने भन्ने विषयमा आज हामी हेलो किसानको बसाइमा चर्चा गर्नेछौँ। यसै विषयमा जानकारी दिनको लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ वरिष्ठ बागवानी विज्ञ केदार बुढाथोकीज्यू। यदि यहाँहरूको पनि लहरे तरकारी बाली लगाउने सोच छ भने हाम्रो स्टुडियोको सम्पर्क नम्बर 55 30 222मा सम्पर्क गर्न सक्नुहुनेछ। स्वागत छ डाक्टर साहब यहाँलाई।
धन्यवाद।
लहरे तरकारी बाली लगाउने बेला भइसकेको छ। अब कस्ता कस्ता खालका चाहिँ तरकारीहरूलाई चाहिँ अब किसानहरूले रोज्दाखेरि उपयुक्त होला?
अब हेर्नुहोस्, अब मौसम दिन प्रतिदिन सुधारिनेछ हैन। त्यो मौसम चाहिँ अब चेन्ज भइरहेछ, गरम हुँदैछ, तापक्रम बढ्दैछ। यो अवस्थामा तराई, भित्री तराई, हाम्रो पहाडको चाहिँ खोज टार बेसीमा अब काँक्रा, फर्सी, घिरौँला, लौका, चिचिन्डाको बिउ राख्ने बेला भयो र कतिपय ठाउँमा बिरुवा रोप्ने बेला भइसकेको छ हैन। त्यो भएको हुनाले अब चाहिँ हाम्रो कृषकले के गर्नु पर्यो भनेदेखि अब बिउ किन्ने, बिउ किनेपछि बिउको लागि चाहिँ एउटा मिडिया तयार गर्ने, भुइँमा राख्ने कि अथवा माटोमा राख्ने कि ट्रेमा राख्ने कि अथवा पोलीपटमा राख्ने, त्यो डिसिजन निर्णय लिनु पर्यो। त्यसपछि अनि बिउ राख्नु पर्यो। बिउ राख्नुभन्दा अगाडि तपाईँले चाहिँ नि बिउलाई उपचार गर्नु पर्यो। बिउ राम्रो जातको हुनु पर्यो है। बिउ किन्नु पर्यो, बिउ किन्दाखेरि जातको बारेमा थाहा हुनु पर्यो, त्यो पनि तपाईँलाई म अलिक पछि भनौँला। त्यसपछि बिउ उपचार गर्नु पर्यो, बिउ एकछिन सुकाउनु पर्यो, उपचार गर्नु पर्यो, उपचार गरेको बिउ मात्रै रोप्नु पर्यो। रोप्ने चाहिँ नि त ट्रेमा रोप्ने हुन्छ, भुइँमा रोप्ने हुन्छ, पोलीपटमा रोप्ने हुन्छ, तर बिउ उपचार हुनु पर्यो। त्यो माटो अथवा कोकोपिट चाहिँ उपचारित हुनु पर्यो। त्यसो भयो भने तपाईँको बिउ स्वस्थ बिरुवा हुन्छ। स्वस्थ बिउ भएपछि स्वस्थ बिरुवा हुन्छ, स्वस्थ बिरुवा भयो भने तपाईँको खेतमा गएर रोग कम लाग्छ।
अघिल्लो हप्ताको बसाइमा हामीले विशेष गरी काँक्रो खेती, मौसमी तथा बेमौसमी काँक्रो कसरी लगाउन सकिन्छ, बेर्ना कसरी उमार्न सकिन्छ भन्ने विषयमा चर्चा गरेका थियौँ।
बिल्कुल।
त्यो आम किसानहरूले धेरै नै रुचाउनु भएको छ। त्यसै हिसाबले आज मैले लहरे तरकारी बालीमा पनि कुनै एउटा टपिकलाई चाहिँ कुन चाहिँ बाली उपयुक्त लगाउँदा चाहिँ बेटर हुन्छ त्यो विषयमा सल्लाह गर्न गइरहेको छु। अब जस्तो अब लहरे तरकारी मध्ये पनि उपयुक्त अहिलेलाई कुन चाहिँ राम्रो हुन्छ?
अब हेर्नुहोस्, तराईतिर लहरे बाली भन्यो भने लौका, घिरौँला, करेला, बोडी पनि बेला भयो। पहाडमा नै अहिले हाम्रो त खास गरी कमर्सियल क्रप भन्ने कुरा लौका र घिरौँला पनि हो है। घिरौँला पनि हाम्रो पहाडमा राम्रै हुन्छ, राम्रो आम्दानी हुन्छ, व्यवसाय गर्ने कृषक, खेती गर्ने कृषकले पैसा नै कमाएको हुन्छ। त्यसमा घिरौँला लौका बारेमा पनि चर्चा गरौँ आज।
ल भनिदिनुहोस् त्यसमा अब लौका र घिरौँला कस्ता खालका जातहरू छान्दाखेरि उपयुक्त हुन्छ त?
सबभन्दा पहिले के छ भने अब प्रायः जसो लौका र घिरौँलामा नेपाली लोकल जातभन्दा अहिले हाइब्रिड जात नै प्रचलितमा छन् है। अब घिरौँलामा सबभन्दा अहिलेसम्म चाहिँ देखेको रेकर्डमा राम्रो धेरै फल्ने, आँखलै पछि फल्ने है, यो चाहिँ न्यु नारायणी छ है। यो न्यु नारायणी जात फल पनि राम्रो छ, फल पनि मिठो छ है। अनि अर्को यसको चाहिँ फल्न पनि धेरै फल्छ, न्यु नारायणी हो है। त्यसैको अब त लौकामा हामीले हेर्ने हो भने सबभन्दा राम्रो जात चाहिँ तपाईँको चाहिँ कावेरी भन्ने जात छ है। यो जात पनि तपाईँको चाहिँ एकदम लामो लामो नभएको ठिक्कको हुन्छ, लगभग 1 फिट 1.5 फिट लम्बाइको हुन्छ, धेरै मोटो नै हुँदैन र एकदम चाँडै छिपिन्छ पनि। अनि यो चाहिँ पकाएर खाने राम्रो, काँचै सलाद खाने चलन पनि बढेको छ अहिले, त्यो पनि राम्रो। यी दुवै जात चाहिँ बजारमा पाइन्छ, बिउ पाइन्छ।
यी जातहरू फल्नको लागि त धेरै राम्रो भन्नुभयो। अब बिउ उमार्नदेखिकै कुरा गरौँ न हामी। बिउ उम्रन कति समय लाग्छ र बिउ उम्रेको कति समय पछाडि चाहिँ किसानहरूले चाहिँ लगाउन सक्छ?
अब यसमा के छ भने अब चाहिँ अब चाहे चाहिँ तराईमा बस्नुहोस्, चाहे 1300 मिटर तल पहाडमा 1300 भन्ने मिटरभन्दा तल बस्नुहोस्, बेसी खोज टार यो काठमाडौँ जस्तो ठाउँमा बस्नुहोस्, अब बिउ राख्ने बेला भयो है। बिउ चाहिँ मेरो सुझाव के छ भने ठुलो ठुलो ट्रे 50वटा चाहिँ प्वाल भएको ट्रे किन्नुहोस् है, त्यसको लागि कोकोपिट किन्नुहोस् है, अनि बिउ किन्नुहोस्। बिउ त मैले भनिहालेँ यो चाहिँ घिरौँलाको जात हो भने न्यु नारायणी अहिले नयाँ जात आएको छ, मसिनो छ, पातलो मसिनो हुन्छ। यो जात चाहिँ तपाईँको चाहिँ नि अलिकति बास्ना पनि आउँछ है, त्यो बास्ना आउने जात भन्यो भने बजारमा तपाईँले पाउन सक्नुहुन्छ है। अब यो जातको बिउ किनेपछि तपाईँले चाहिँ बिउ रोप्नुभन्दा पहिले बिउ छान्नुहोस्, एकछिन घाममा सुकाउनुहोस्, अब घिरौँलाको मात्र कुरा आयो भने के छ भने त्यो भित्र कहिलेकाहीँ मिस्टेक भएर सेतो गेडा र कालो गेडा हुन्छ घिरौँलामा है। तपाईँले छान्दाखेरि कालो गेडा छ भने सकभर नगर्नुहोस्, कालो गेडा चाहिँ त्यो सानो होचो चाहिँ नि घिरौँला फल्छ। सेतो गेडा गर्नुहोस्, एकदम ट्रु नारायणी भन्ने त्यही हो। त्यो गेडा चाहिँ तपाईँको चाहिँ कृषकले चाहिँ धेरै फाइदा लिन सक्छन्। अब पोहोर पार एक दुईपल्ट त्यसो सेतो र कालो मिसिँदै आयो, कालो कालो मात्रै आयो, बाहिर न्यु नारायणी भने भित्र कालो कालो गेडा हामी पाएँ, पाउनु चाहिँ कृषकलाई मजा भएन। त्यसो अब बिउ किन्दाखेरि बरु बिउ ती किन्नुहोस्, ती नै काट्नुहोस् कैँचीले, हेर्नुहोस् सेतो र चाहिँ कालो गेडा छ भने सेतो गेडा छ भने न्यु नारायणी पक्का नारायणी धेरै फल्छ। अब कालो गेडा के हो म भन्न सक्दिनँ, त्यो आमा हो कि बाउ हो कि अथवा मिश्र आयो के हो। त्यसमा सेतो गेडा छ भने न्यु नारायणी किन्नुपर्छ, सेतो गेडा छान्नुहोस्। तर घिरौँलामा न्यु नारायणदेखि बाहेक अरू जात चाहिँ मलाई चाहिँ मन परेन, अति फल्ने, अति मिठो, देख्न राम्रो, आकर्षक है। त्यो जात। तर त्यसमा समस्या के छ भने सेतो गेडा र कालो गेडा मिसिया हुन्छ है। त्यो सेतो गेडा कालो गेडा मिसिया हुन्छ, कालो गेडा छानेर फालिदिनुहोस्, सेतो गेडा मात्रै बिउ राख्नुहोस्। यो पनि तपाईँको पोलिपटमा राख्नुहुन्छ कि ट्रेमा एउटा ट्रेमा 50वटा चाहिँ तपाईँ पाल्नुहुन्छ, त्यो पाल्ने ट्रे किन्नुहोस् है, बिउ किन्नुहोस्। बिउ किन्ने बित्तिकै त्यसलाई चाहिँ घाममा सुकाउनुहोस्। घाममा सुकाउने बित्तिकै चाहिँ 1-आध घन्टापछि त्यसलाई चाहिँ बिउ उपचार गर्नुहोस्। बिउ उपचार गर्ने सजिलो तरिका के छ भनेदेखि बजारमा चाहिँ तपाईँको ट्राइकोडर्मा पनि पाउँछ, सेरोमा पनि पाउँछ, दुइटै चाहिँ तपाईँको चाहिँ एक एक चिम्टी मिसाएर बिउ 1 ग्राम बिउलाई 1 चिम्टी जति हालेर मोडेर राख्नुहोस् बिउ। अनि त्यसपछि कोकोपिटमा चाहिँ जुन बनाउनुहुन्छ त्यो कोको नरिवलको जता छ त्यसलाई चाहिँ तपाईँको चाहिँ ट्राइकोडर्मा सेरोमा हाल्नुहोस्, लगभग चाहिँ 10-8 ग्राम जति हाल्नुहोस् अनि मोल्नुहोस् अनि भर्नुहोस् अनि त्यसमा बिउ छर्नुहोस् है। बिउ रोपेपछि तपाईँको चाहिँ त्यो ट्रेलाई मौसम ठन्डी भएको हुनाले मजासँग प्लास्टिकले चाहिँ तह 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 पारेर राख्नुहोस्। अनि प्लास्टिक पुरै एयर टाइट गरेर राखिदिनुहोस्। अनि 8-10 दिनमा टुसा आउँछ, अनि त्यो प्लास्टिक झिक्नुहोस् अनि गुमोजभित्र राख्नुहोस्। चाहे काँक्रो होस्, चाहे फर्सी होस्, चाहे घिरौँला होस्, चाहे लौका होस्, ट्रेमा भर्यो भने ट्रेमा भरिसकेपछि एक ट्रे दियो अर्को ट्रे तह तह गर्नुहोस्, 10-8वटा ट्रे गर्नुहोस्। अझ राम्रो उमार्नु हुन्छ भने के हुन्छ, तल चाहिँ तलको ट्रेमा चाहिँ पछि उम्रिन्छ, माथि ट्रेमा पछि, बिचको ट्रेमा धेरै उम्रिन्छ। त्यो तह तह गर्दाखेरि तल चाहिँ खाली ट्रे 3-4 राख्नुहोस्। अनि घिरौँला लौका करेलाको बिउ राखेको ट्रे चाहिँ बिचमा राख्नुहोस्। अनि माथि फेरि चाहिँ त्यो खाली ट्रे राख्नु, खाली ट्रे भनेर खाली ट्रेमा कोकोपिट भरेको खाली बिउ नराखेको ट्रे राख्नुहोस्। अनि पुरै ट्राई गरिदिनुहोस्, पुरै एयर टाइट गरिदिनुहोस्, कालो या सेतो प्लास्टिक गर्नुहोस्। अनि 10-8 दिनमा चाहिँ तपाईँको चाहिँ यो बिउ चाहिँ टुसा आउँछ। अनि झिक्नुहोस् अनि गुमोजभित्र राख्नुहोस्, दिउँसो चाहिँ घाममा देखाउनुहोस्, बेलुका छोडिदिनुहोस् है।
कतिको डिस्टेन्समा लगाउँदाखेरि चाहिँ उपयुक्त रहला त्यो?
हेर्नुहोस् घिरौँला चाहिँ के छ भने अब तपाईँ घिरौँला चाहनुहुन्छ भनेदेखि चाहिँ लगभग चाहिँ एउटा बोटबाट अर्को बोटको फरक चाहिँ 2 मिटर, एक ड्याङदेखि अर्को ड्याङ, एक लाइनदेखि अर्को लाइन 2 मिटर है। लौका पनि 2 मिटर राख्नै पर्छ। तर म यही खेतीमा मुख्य कुरा के छ भने जतिसक्दो चाहिँ तपाईँको चाहिँ बोको 10वटा 11वटा पात चाहिँ पात मुन्टा काटिदिनुहोस्। सिधा लानुभन्दा यसलाई साइड साइडमा लगायो भने चाहिँ होरिजेन्टल ट्रेनिङ भन्छ हामी है। यो लगायो भने तेस्रो है, सिधा लानुभन्दा तेस्रो लगायो भने धेरै फल्छ र सूर्य घाममा धेरै पर्छ र धेरै पऱ्यो भने धेरै नै फल्छ, त्यसमा धेरै चिचिला हुन्छ है। चाहे घिरौँला होस्, चाहे लौका होस्, चाहे करेला होस्, चाहे चिचना होस् है, यी सबै चिजमा चाहिँ तपाईँको 10-11वटा पात चाहिँ काटिदिनुहोस्। अनि दुईवटा मात्रै हाँगा राख्नुहोस्, दायाँ र बायाँ दुईवटा मात्रै हाँगा राख्नुहोस्, दायाँ र बायाँ है। अरू आयो भने हटाइदिनुहोस् है। 10वटा पात हामीले काटेपछि के भने त्यसलाई मुनि प्रत्येक पात डाँठाभित्र मुना आउँछ, दुईवटा मुना राख्नुहोस्, अझमा हटाइदिनुहोस्। अनि एउटा मुना यता राख्नुहोस्, एउटा मुना यता राख्नुहोस्। अनि त्यो मुनाकोलाई चाहिँ तपाईँ फेरि 10वटा पात फेरि काट्नुहोस् है। अनि फेरि त्यसमा पनि दुईवटा मात्रै हाँगा राख्नुहोस् है। अनि अर्को पनि त्यसरी 10वटा आएपछि काट्नुहोस्। अनि त्यसरी तपाईँको चाहिँ राम्रोसँग फल्छ, क्वालिटीको फल्छ र धेरै फल्छ है।
जस्तो अब यो जुन नारायणी जातको चाहिँ कति समय पछाडि किसानहरूले अब त्यो गोल्डमेलको होला, कति समय पछाडि फल्यो?
होइन, बिरुवा सारेको तपाईँको 55-60 दिनमा यो न्युनानी टिप्न लागेको हुन्छ, लौको पनि हुन्छ, काँक्रो 50 दिनमै हुन्छ है। फर्सी मुन्टा खाने फर्सी के अरे डल्ला खाने फर्सी पनि 60-65 दिन 70 दिनमा तयार भइहाल्छ है। बिरुवा सारेको है, लगभग बिरुवा सारेको चाहिँ 55-60 दिनदेखि तपाईँको हामीले टिप्न थाल्छौँ है। भनेदेखि अब हामीले चाहिँ फागुनको कृषकले चाहिँ अब चाहिँ बिउ राख्नु भने फागुनको 15 तिर रोप्नु भने चैत 15 भने वैशाख 15 उहाँले चाहिँ अलिअलि टिप्न थाल्नुहुन्छ।
ठिक छ, यो प्रसङ्गलाई पुनः हामी जोड्नेछौँ। यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु छ। स्वागत छ यहाँलाई कार्यक्रममा। कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म धादिङ खनियाबस गाउँपालिका वडा नम्बर 5बाट शङ्कर तामाङ हो।
चन्द्रजी, यहाँको जिज्ञासा के छ, राख्न सक्नुहुन्छ?
अहिले यो वैशाख जेठ असारको लागि त्यो खुर्सानी रोप्दा कस्तो हुन्छ होला सर?
कुन जात रे?
खुर्सानी
कुन जात?
जात त लोकल रोप्दा राम्रो हो कि?
तपाईँ कुन ठाउँ पर्यो?
धादिङ।
धादिङ हो हो ल सुन्नुहोस्, अब तपाईँको धादिङको कुन ठाउँ, गाउँको नाम के पर्यो?
धादिङ सत्यदेवी भन्नु, सत्यदेवी हो।
ए सत्यदेवी।
सत्यदेवी गाउँ।
कति उचाइ छ त्यहाँको समुद्र सतहबाट?
तपाईँको खनियाबाद गाउँपालिका हो, 1000 उचाइ छ होला।
ल ठिक छ। तपाईँले त्यो ठाउँमा खर्सानीबाट फाइदा लिनको लागि 1701 भन्ने खर्सानी छ हो, 1701 NS 1701 भन्ने खर्सानी छ, पिरो हुन्छ, त्यसमा त्यसले गरम पनि खुवाउँछ, त्यसमा भाइरस पनि कम लाग्छ।
हजुर
त्यो खर्सानी गर्नुहोस्, अति फल्छ, भाउ पनि राम्रो छ, फल्न पनि धेरै फल्छ। अब बिउ राख्ने बेला भयो तपाईँको है,
हुन्छ हुन्छ सर।
अब बिउ राख्ने बेला भयो। बिउ राख्नुभन्दा अगाडि बिउ किन्नुहोस् है। बिउ किनेपछि बिउ बिहारमा राख्नुभन्दा अगाडि एकचोटि घाममा आधा घन्टा सुकाउनुहोस् है।
हजुर
आधा घन्टा सुकाएपछि बिउलाई उपचार गर्नुहोस्। बिउ है, बिउलाई उपचार भनेको त ट्राइकोडर्मा भन्नुहुन्छ, सेरोमोना भन्नुहुन्छ, त्यो नपाएदेखि साफले बिउ उपचार गर्नुहोस्। एक चिम्टी चाहिँ त्यो विषादीले तपाईँको चाहिँ 2 ग्राम बिउलाई उपचार गर्नुहोस् अनि बिहानै उपचार गर्नुहोस्। खर्सानी बिउ रोपेपछि रातो कमिलाको लागि चाहिँ एकदम दुःख दिन्छ है। रोप्ने बित्तिकै यो चाहिँ निमको झोल हाल्नुहुन्छ कि अथवा क्लोरोपाइस हाल्नुहुन्छ कि सिटुगोल हाल्नुहुन्छ कि के हाल्नुहुन्छ हाल्नुहोस् है।
हुन्छ सर,
ल नसम्झिनुहोस् किराको न त किराले बोकेर जान्छ, बिउ छर्ने बित्तिकै किराले बोकेर जान्छ है।
हुन्छ सर, हुन्छ।
ल ल हुन्छ, धन्यवाद।
धन्यवाद जिज्ञासाको लागि चन्द्र तामाङज्यू, उहाँले आफ्नो जिज्ञासा मेटाइसक्नु भएको छ। हामी घिरौँलाको न्यू नारायणको विषयमा कुराकानी गर्दैछौँ। भनेपछि 50 देखि 60 दिनको भित्रमा हामीले टिप्नु योग्य भइसक्छ।
त्यो मुख्य कुरा के छ भने हाम्रा कृषकलाई के छ भने एउटा कुरा चाहिँ मैले उहाँलाई अझ जोड के दिन्छु भने कि तपाईँले रोप्दाखेरि घिरौँला काँक्रा फर्सी त्यो रोपेको ठाउँबाट 5-6 मिटरसम्म 8-9 फिटसम्म जरा जान्छ, खान पाएन भने। त्यो तपाईँले रोप्ने खाडलमा गज्जसम्म मल हाल्नु पर्दैन, डिएपी हाल्नु पर्दैन, पोटास हाल्नु पर्दैन, गाई भैँसी हाल्नु पर्दैन भनेदेखि त्यो खान नपाएर टाढा टाढा जान्छ। त्यो टाढा टाढा जानबाट रोक्नुपर्छ हामीले। त्यो वरिपरि नै चाहिँ तपाईँको चाहिँ 2 फिट चौडाइ, 2 फिट गहिराइ, 2 फिट लम्बाइको खाल्टो खन्न त्यहाँ टन्न आधा डोको जति 10-15 किलो गाई भैँसीको मल, अलिकति डिएपी, अलिकति पोटास है, अलिकति जिङ्क, बोरन, बायोजाम है मजासँग हाल्ने। र घिरौँला काँक्रा लौका सबैमा एउटा समस्या के आउँछ भने फेदको पनि रोग आउँछ र फेदमा जरामा गाँठा गाँठा रोग हुन्छ, त्यसलाई नेमाटोड भन्छौँ। त्यस कारण तपाईँले त्यो नेमाटोड हुने ठाउँमा चाहिँ नि निमको पिना हाल्न नभुल्नुहोस्, एउटा बोटमा 20 ग्राम। पाएदेखि नो नेमाटोड पनि धुलो पाउँछ, त्यो 2 ग्राम हालिदिनुहोस्। त्यसपछि फेद कुहिने रोगबाट बचाउन तपाईँले चाहिँ त्यो एउटा बोटलाई चाहिँ लगभग 2-3 ग्राम सेरोमोनास, 2-3 ग्राम ट्राइकोडर्मा चाहिँ हाल्नुपर्छ। ट्राइकोडर्मा सेरोमोनास र चाहिँ नो नेमाटोड पिना चाहिँ हाल्न, निमको पिना हाल्न नभुल्नुहोस्। यो हाल्न भएन भने तपाईँलाई चाहिँ ढुक्क भएर म यति आम्दानी गर्छु भने चाहिँ गर्न सक्नुहुन्न, किनभनेदेखि त्यसलाई नेमाटोड पनि लाग्छ, त्यसलाई चाहिँ त्यो चाहिँ फेद पनि कुहिन्छ है, जरा पनि कुहिन्छ। अनि
यो बिरुवा रोपिसके पछाडि कति समय पछाडि चाहिँ यी ऊहरू चाहिँ गर्ने हो?
होइन, बिरुवा रोप्नुभन्दा अगाडि खाडल खनिसकेपछि गाई भैँसीको मल हाल्ने, ट्राइकोडर्मा हाल्ने, मिसाउने, फेरि गाई भैँसीको मल हाल्ने, फेरि मिसाउने, सेरोमोनास हाल्ने, फेरि गाई भैँसीको मल अरू मल हाल्ने, फेरि चाहिँ तपाईँको चाहिँ यो चाहिँ नुने माटो पिना हाल्ने, अनि मसँग मोल्ने, अनि 2-4 दिन 5-7 दिन हाल्ने, बिरुवा तयार हुन्छ। बिरुवा चाहिँ आज भोलि नै बिउ राख्ने बेला भएछ, बिउ राख्नु, बिउ किन्नुहोस्, घरमा बिउ राम्रो छ, नभए बिउ किन्नुहोस्, बिउ किनेर चाहिँ बिउ राख्नुहोस्। आज बिउ राख्नुभयो भने कमसेकम फागुनको 10-12 चाहिँ रोप्ने लायक हुन्छ।
ठिक छ, यतिखेर फेरि हाम्रो टेलिफोन सम्पर्कमा कोही आइसक्नु भएको छ। स्वागत छ यहाँलाई कार्यक्रम हेलो किसानमा। कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म रामकोटदेखि कृष्ण खड्का।
कृष्णजी, यहाँको जिज्ञासा के छ, राख्न सक्नुहुन्छ?
डाक्टर साहबलाई नमस्कार।
नमस्ते।
म रामकोटदेखि कृष्ण खड्का डाक्टर साहब।
मैले चिनेँ, ल भन्नुहोस्।
अब तपाईँलाई सर्वप्रथम त धेरै धेरै धन्यवाद दिनुपर्छ, किनकि पोहोर मैले तपाईँले भने रिकमेन्ड गरेको जात लाएर अत्यधिक उत्पादन भएर नाफा भयो मलाई।
अँ
अब पोहोर तपाईँले मलाई काठमाडौँमा चाहिँ इम्प्रुभ सिर्जना र डाक्टर सरिता लाउनु भयो भन्नुभयो, यति फल्यो कि डाक्टर साहब, यति धेरै भयो कि अब ठुलो साइजको टमाटर तराईको लागि बिक्री वितरण भयो, सानो काठमाडौँलाई खपत भयो, चरण चरण गरी लाए, भाउ भेट्यो, नाफामा भयो।
अँ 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 अँ
योपालि अब कुन जात रोप्ने भनेर एक फेर डाक्टर साहबलाई चाहिँ यो टिभी कार्यक्रममा सम्पर्क गरेको।
अँ
अनि बजारभरि कस्तो कस्तो बिउ छ, कोही चाहिँ विनसारी ला भन्छ, कोही कविता टनेलमा ला भन्छन्, कोही के भन्दै मान्छेहरू चाहिँ यस्तो यस्तो भन्दै हिँड्छन्। हामी त अन्यलमा पऱ्यौँ, कुन बिउ लाउने?
ल ठिक छ,
हाम्रो वरपरको मान्छेले सोध्छन् अब तैँले पोहोर यस्तो गरी राम्रो भयो भन्छ। अब हामीले हच्चाको भरमा बोल्न मिलेन, कुन बिउ ला भन्ने, के गर्ने डाक्टर साहब, यसको सुझाव सल्लाह के छ?
ठिक छ, ठिक छ, ठिक छ, ल ठिक छ। तपाईँलाई पहिले एक नम्बर धन्यवाद। हाम्रो टिभी हामीले भनेअनुसार राम्रो गरेका काम पनि एप्रिसिएट गर्ने बानी तपाईँले सुरु गरिदिनु भयो है। राम्रो छ भने राम्रो, नराम्रो भए नराम्रो भन्नुपर्छ। तपाईँले राम्रो भन्नु, नराम्रो पनि छ भने नराम्रो पनि भन्नु होला।
पहिले एकदम तपाईँलाई धन्यवाद, बधाई छ, अलिकति तपाईँको फाइदा नै भयो। अहिले पालि तपाईँलाई म के भन्छु भने तपाईँको साथीहरूलाई पनि के भन्नु भने तपाईँ त्यो एरियामा तपाईँले नेतृत्व लिइरहेको हुनाले, तपाईँलाई सबैले चिने हुनाले, सबैले सम्मान गरिरहेको हुनाले त्यो एरियामा चाहिँ सबभन्दा सफल जात नै इम्प्रुभ सृजना छ है। इम्प्रुभ सृजना चाहिँ एकदम राम्रो जात छ त्यो एरियामा। इम्प्रुभ सृजनाको लागि चाहिँ त्यो प्रचार प्रसार गर्नुहोस्, आफूले लगाउनुहोस्, त्यसमा ढुक्क भएर खेती गर्नुहोस्। त्यो म आफैले निकालेको बिउ हो, नखुमा निकालेको बिउ हो, यसमा ढुक्क भएर खेती गर्नुहोस्, कुनै चाहिँ तपाईँको चाहिँ समस्या आउँदैन। बरु एउटा कुरा के गर्नुहोस् भने यो बिउ किनिसकेपछि बिउ रोप्नुभन्दा अगाडि आधा घन्टा एक घन्टा घाममा सुकाउनुहोस्। सुकाएपछि तपाईँको चाहिँ ट्राइकोडर्मा अथवा सेडोमोनाले चाहिँ बिउ उपचार गर्नुहोस्। रोप्ने कोकोपिटको चाहिँ धुलो बनाए त्यसमा पनि ट्राइकोडर्मा सेडोमोना हाल्नुहोस्, अनि मोल्नुहोस्, अनि ट्रेमा भर्नुहोस्, अनि बिउ राख्नुहोस्। बिउ पनि उपचार भयो, त्यो मोल पनि उपचार भयो भने तपाईँको चाहिँ भोलिको दिनमा चाहिँ स्वस्थ बिरुवा भएपछि तपाईँको चाहिँ स्वस्थ खेती हुन्छ, स्वस्थ खेती चाहिँ बढी आम्दानी हुन्छ। त्यस कारण बिउ उपचार गर्नु चाहिँ नभुल्नुहोस्। म सधैँ कृषकलाई तरकारी बिउमा चाहिँ धान, गहुँ, मकै जेसुकै बाली पनि सबभन्दा सस्तो र स्वस्थ बिरुवा उमार्न सक्यो भने स्वस्थ बाली हुन्छ। स्वस्थ बाली भयो भने तपाईँको चाहिँ के हुन्छ, आम्दानी बढी हुन्छ। त्यस कारण बिउ उपचार गर्न चाहिँ नभुल्नुहोस्। तपाईँले ट्राइकोडर्मा, मैले पनि ट्राइकोडर्मा पाएन भने सेडोमोना गर्नुहोस्। तपाईँ एरियामा सेडोमोना पाएन भने अर्को केही न भने केमिकल पाउँछ, साफ पनि पाउनु भने बेबिस्टिन। यी चार चिजमध्ये एक चिज त उपचार गर्नैपर्छ। उपचार गर्यो भने तपाईँलाई फाइदा, सबभन्दा सस्तो प्लान्ट प्रोटेक्सनमा रोगबाट जोगाउनेमा सबभन्दा सस्तो बिउ उपचार। बिउ उपचार गर्नुहोस् र चाहिँ तपाईँले इम्प्रुभ सिर्जना गर्नुहोस् है, र डक्टर थिङहरू गर्नुहोस्, राम्रो हुन्छ तपाईँलाई चाहिँ। त्यो पोहोर कमाउनु अहिले नै कमाउनुहुन्छ। अरू साथीहरू पनि त्यही भन्नुहोस्। अरू टेक्निकल प्रब्लम के पऱ्यो भने हामी हरेक बिहिबार बिहिबार हुन्छौँ, फोन गर्नु होला, हामी सहयोग गर्छौँ तपाईँलाई। धन्यवाद।
धन्यवाद कृष्ण खड्काजी रामकोटबाट। उहाँले कृषि टेलिभिजनको हेलो किसान कार्यक्रम मार्फत डाक्टर केदार बुढाथोकीसँगको जिज्ञासा सल्लाह वा बमोजिम जुन खेती गर्नुभयो त्यहाँबाट उहाँले एकदमै फाइदा लिएको छ भन्ने जुन एउटा कुरा गर्नुभयो, हामी पनि त्यसबाट एकदमै खुसी भएका छौँ।
खुसी लाग्यो।
कतिको यसरी चाहिँ फोनहरू आइरहँदाखेरि एउटा जुन हजुरले दिएको ज्ञानको युटिलाइज भएको छ भन्ने कुरा भान भयो कि भएन हजुरलाई?
होइन, आज यो थाहा पाइयो, हरेक दिन मसँग 15-20 वटा फोन त आइरहन्छ। यो कृषि टिभी मार्फत प्रचार प्रसार भएको हुनाले फोन चाहिँ आउँछ, तर राम्रो भयो भने कृषक चाहिँ पाइन्न, सोध्छन् उनीहरूको समस्या चाहिँ जुन छ त्यो समस्याबारेमा सोध्छन्, म जवाफ चाहिँ दिन्छु। तर राम्रो भयो भने कृषक धेरै कम छन्। तपाईँले दिएको टेक्नोलोजी राम्रो भयो र म खुसी भएँ भने कृषक कम हुन्छन्, तर उनीहरूको समस्या चाहिँ सोध्छन्, यो समस्यामा के गर्ने, कसो गऱ्यो होला भन्छ, त्यो भन्छ। तर राम्रो भयो भने भन्दैनन्। चलन छ अब वर्षै बानी, अब राम्रो भएको चिजलाई राम्रो, नभएको चिज नराम्रो भन्नुपर्छ। त्यसो नराम्रो भयो भने म सुधार्छु, के थप्नु पऱ्यो, के गर्नु पऱ्यो, राम्रो भयो त्यसलाई कन्टिन्यू गर्नु पऱ्यो होइन। त्यसमा उहाँले भनेको कुरा राम्रो हो।
हुन्छ, ठिक छ। यो पुनः हामी लहरे खेतीको विषयमा पुनः चर्चा गर्नेछौँ। हेलो किसानमा पालो भएको छ छोटो व्यावसायिक विश्रामको। व्यावसायिक विश्रामपछि पुनः स्वागत छ कार्यक्रम हेलो किसानमा। हेलो किसान मार्फत हामी किसानको समस्यालाई सिधा विज्ञसँग जोड्ने प्रयास गर्दै आइरहेका छौँ। यदि यहाँहरूको पनि आज हामी विशेष गरी लहरे तरकारी खेतीको बारेमा कुराकानी गरिरहेका छौँ। यदि यहाँहरूको पनि लहरे तरकारी बाली खेती गर्ने सोच छ भने हाम्रो स्टुडियोको फोन नम्बर 55 30 222 मा सम्पर्क गर्न सक्नुहुन्छ। आज तपाईँहरूको समस्या समाधान गर्नको लागि हामी माझ हुनुहुन्छ वरिष्ठ बागवानी विज्ञ केदार बुढाथोकीज्यू। अब यो हामी विशेष गरी आज हामी घिरौलाको न्यू नारायणी जातको विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। रोग किरा व्यवस्थापन अब कसरी गर्ने त किसानहरूले?
होइन, आज त न्यु नारायणी घिरौँलामा रोग र किरा कम लाग्छ, तापनि हाम्रो कन्डिसनमा चाहिँ अलिक देखियो रोग। मैले आफू नै खेती गर्छु, कृषकमा पनि देखियो है। यसमा पहिले एक नम्बरमा नेमाटोड गिर्खा छ, यसमा यसले गिर्खा नेमाटोड सहने भने पनि यसमा गिर्खा लाग्छ। नेमाटोड हो त्यो, जरामा गिर्खा लाग्छ। जरामा गिर्खा लाग्ने बित्तिकै माटोमा भएको तत्त्व जराले तानेर माथि पठाउन सक्दैन र उत्पादन कम हुन्छ। त्यसमा कृषक साथीहरूले के भने माटोमा कि त निउको पिना हाल्नु पर्यो, कि त नो नेमाटोड भन्ने विषादी हाल्नु पर्यो। त्यो अर्ग्यानिक हो, त्यो हाल्नु भयो भने तपाईँको चाहिँ नेमाटोडबाट तपाईँ चाहिँ मुक्त हुनुभयो। दोस्रो यसो फेद कुहिन्छ, पिथेम होला, पिथेम फिजारियम मध्ये एउटा जीवाणु हो, त्यसले फेद कुहिन्छ। फेदको खैरो डाँठ हुन्छ, फेद माटो जमिन र माटोको बिचमा चाहिँ डाँठ छ, त्यसमा फेद खैरो हुन्छ। त्यो खैरो भयो भने त्यो चाहिँ बोट सलक्क सुकेर मर्छ। त्यो दुईवटा रोग हो। त्यसको लागि कृषकले के छ भने यो चाहिँ रोप्ने बिहानैदेखि लिएर रोप्ने खाल्टोमा पनि उहाँहरूले मजासँग चाहिँ ट्राइकोडर्मा र सेरोमोनास हालिदिनु भएको छ भने यो रोगबाट उहाँहरू चाहिँ धेरै हदसम्म चाहिँ बच्नुहुन्छ। त्योदेखि बाहेक म त के गर्छु भने बिरुवा रोपिसकेपछि नर्सरीमा त्यो डाँठमा चाहिँ बिरुवा यो हुन्छ, जमिनदेखि माथि स्वाट्ट चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ ट्राइकोडर्माको चाहिँ लेप लगाइदिन्छु, अथवा ट्राइकोडर्मा सेरोमोनासको लेप, नभए चाहिँ साफ नभए बेबिस्टिन गरेर स्वारेर लगाइदिएपछि त्यो माटोबाट आउने रोग चाहिँ आएन। रोगमा देखेको यो हो है। अब यसमा अलिअलि पाउडरी मिल्ड्यु लाग्छ, सेतो रोग लाग्छ, सेतो रोग चाहिँ बर्खा बेलामा त्यति डेन्जर छैन चाहिँ है। अब किरामा चाहिँ यसमा चाहिँ के छ भने यसमा पनि तपाईँको चाहिँ यो चाहिँ औँसाको रोग किरा आउँछ, औँसाले सर्छ फुल पार्छ किराले, फ्रुट फ्लाइले, अनि भित्र कुहिन्छ सर्छ है। त्यस कारण तपाईँले फेरोमोन ट्र्याप बिरुवा रोपेकै दिनमै ट्राइकोडर्मा के अरे चाहिँ घिरौँला रोपेकै दिनमा तपाईँले चाहिँ फेरोमोन ट्र्याप पासो, मोहनी पासो भन्छ, त्यो चाहिँ एक रोपनी 4 जति हाल्नुहोस् है। लगभग हामी एक रोपनी 80-90वटा बोट रोप्छौँ, 80-90 4-5वटा चाहिँ पासो राख्नुहोस्। पासो राखेपछि त्यहाँ चाहिँ तपाईँको यो फलमा लाग्ने किरा चाहिँ नि भएन, आउँदैन। अब दोस्रो यसमा व्हाइट फ्लाई आउँछ, सेतो झिँगा आउँछ। सेतो झिँगाले चाहिँ तपाईँको चाहिँ भाइरस पनि ल्याउन सक्छ। त्यस कारण रोपेदेखि नै यहाँ के गर्नु पऱ्यो भनेदेखि निम मिसाएको चाहिँ तपाईँको चाहिँ विषादी हाल्नु पऱ्यो। निम मिसाएको विषादीमा चाहिँ के छ भनेदेखि यो खास गरी इमिडा नाग सुपर एका 2 ग्राम सुपर एका अथवा इमिडा नाग आधा ml 1 litre पानीमा हालेर त्यसमा निम कम्पलसरी मिसाउनुहोस्। मिसाएर छर्नुभयो भने तपाईँको 15 दिन 20 दिन छर्नु भने त्यति समस्या चाहिँ आउँदैन। जब फल्न थालेपछि नहाल्नुहोस्, यो फुल फुल्न थालेपछि विषादी चाहिँ नहाल्नुहोस्। त विषादी हालेपछि खान पनि भएन र फल्न पनि कम हुन्छ, पोलिनेसन कम हुन्छ। किराले भाले अङ्ग पोथी अङ्गमा ल्याउन सक्दैन, त्यो आउँदै आउँदैन त्यो गनाएपछि। त्यस कारण तपाईँले फुल्नुभन्दा अगाडि औषधि हाल्नुहोस्, फुलेपछि तपाईँको चाहिँ नहाल्नुहोस् है। रोगमा यो, किरामा यो। त्यतिखेर भए मल खादमा तपाईँ कन्जुसै नगर्नुहोस्। नारायण घिरौँला अति फल्छ। यदि मल खाद पुग्यो भने मैले भने त्यो 2 फिट 2.5 फिट गहिरो खन्ने, 2 फिट 2.5 फिट चौडाइ गर्नुभयो, त्यहाँ मजासँग एक डोको जति मल अन्दाजी 15, 20, 30 किलो मल हालिदिनु भयो, डिएपी चाहिँ 20-25 ग्राम हालिदिनु भयो, पोटास 20-25 ग्राम हालिदिनु भयो, ट्राइकोडर्मा हालिदिनु भयो। अनि अहिले सुपर मल्टिमिक्स भन्छ त्यो
ठिक छ डाक्टर साहब, यो मलको विषयलाई पुनः हामी जोडौँला। यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा कोही आइसक्नु भएको छ।
ल ठिक छ
स्वागत छ यहाँलाई कार्यक्रम हेलो किसानमा। कहाँदेखि कहाँ फोन कट्यो, मलकै विषयमा चर्चा गरौँ।
है। त्यस कारण मलमा चाहिँ गाउँघरमा भएको मल चाहिँ तपाईँको चाहिँ हाल्न चाहिँ राम्रोसँग हाल्नुहोस्। पाकेको गोबर मल हाल्नुहोस्, नपाकेको भए तल हाल्नुहोस्, अनि कुखुरा मल हाल्नुहोस्। कमसेकम लगभग सबै पानी डोको भन्छ हामी, लगभग 15 देखि 20 किलो हाल्नु भने तपाईँले ढुक्क भएर एउटा बोटबाट 1000 रुपियाँ कमाउन सक्नुहुन्छ घिरौँलाबाट है। त मलमा कन्जसन गर्नुभयो भने अनि तपाईँ सिद्धियो। त्यो बोट मात्रै राम्रो भर्नु भएन, भेराइटी मात्रै राम्रो भर्नु भएन, खेती गर्ने तरिका राम्रो मात्रै भएन भने मल खादमा राम्रो पुगेन भने फल्न सक्दैन। त्यसमा गाई भैँसी मल 15 देखि 20 केजी हाल्नै पऱ्यो, त्यो नभएदेखि कुखुरा मल अलिक मिसाउनै पऱ्यो। डिएपी चाहिँ लगभग कमसेकम म त 50 ग्राम हुन्छु, एक बोटमा 50 ग्राम, पोटास त 20-25 ग्राम, जिङ्क बोरोन 22 ग्राम 2-2 ग्राम। अनि त्यसपछि यो सुपर मल्टिमिक्स है, मलाई भन्छ सुपर मल्टिमिक्स चाहिँ नबोल्नुहोस्, तपाईँले मल्टिमिक्स भने अरू अरू हाउला, सुपर मल्टिमिक्स चाहिँ तपाईँ एउटा बोटमा तपाईँ 20 ग्राम हालिदिनुहोस्।
ठिक छ डाक्टर साहब, यो हजुरको प्रसङ्गलाई पुनः म जोड्ने नै छु।
हस् हजुर,
हेलो, कहाँदेखि को बोल्दै हुनुहुन्छ? हेलो
हजुर,
हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म चन्द्रशेखर श्रेष्ठ, भक्तपुर बागेश्वरीबाट।
ल भन्नुहोस्।
श्रेष्ठ सर, यहाँको टेलिभिजनको भोल्युम अन छ भने कृपया त्यसलाई म्युट गरेर यहाँको जिज्ञासा राख्न सक्नुहुन्छ।
अफ गरिसकेको छु मैले।
भन्नुहोस् भाइ।
हजुर डाक्टर साहब नमस्कार।
नमस्ते।
हजुरले मलाई चिन्नुभयो होला?
खोइ कहाँ पऱ्यो घर?
भक्तपुर बागेश्वरी। तपाईँ त म कहाँ?
ए ए चन्द्रशेखर हो, चन्द्रै हो?
हजुर हजुर।
ल चिन्छु तिमीलाई, किन
अनि मेरो समस्या के हो भने काँक्रो खेतीमा सम्बन्धी मैले त हजुरलाई प्रश्न गर्न खोजेँ होइन।
अँ
ब्याक्टेरिया will भने गोलीमा लाग्यो भने मलाई थाहा थियो, ओइलाउने रोग।
हो हो
काँक्रोमा पनि एउटा आज एउटा ऊ ओइलाउने, आज भोलि एउटा ओइलाउने, के हो त्यो?
हो हो होइन, त्यो ब्याक्टेरिया विल्ट होइन, त्यो दुइटा, एउटा फिजारियमबाट हुन्छ, एउटा पिथेमबाट हुन्छ।
ब्याक्टेरिया will नै हो र त्यो?
त्यो ढुसीनाशक हो, ब्याक्टेरिया विल्ट होइन है। त्यसको लागि चन्द्र तिमीले चाहिँ अब धेरै वर्ष अगाडि खेती गरेको मान्छे हो, त्यस कारण तिमीले के छ भने बिउ चाहिँ नि तिमीले अब काठमाडौँको मान्छे हो, त्यो चाहिँ बिउ उपचार गर्ने है।
हजुर हजुर, बेबिस्टिन उपचार गरे हो, बेबिस्टिनबाट उपचारै गरे हो।
ट्राइकोडर्मा बेबिस्टिन होइन, बेबिस्टिन त आज गऱ्यो त्यहाँ भएको मारिन्छ, अलिअलि बाँकी छ, फेरि बेबिस्टिन काम सिकिन्छ, फेरि 15-20 दिन फेरि त्यो जीवाणु बढेर आइहाल्छ क्या।
हजुर हजुर
बेबिस्टिनबाट नगर, तिमी एकदम प्रोग्रेसिभ कृषक, मेहनती कृषक हो, मलाई थाहा छ तिम्रो बारेमा।
हजुर हजुर
त्यस कारण तिमीले के गर भनेदेखि बिउ किनेपछि बिउ घाममा सुकाउ, सुकाइसकेपछि त्यसलाई ट्राइकोडर्मा अथवा सेरोमोनास तिम्रो जति पनि छुमा गर्ने जानै पर्छ कि त्यो ट्राइकोडर्मा सेरोमोनास, बुझ्यौ? त्यो ट्राइकोडर्मा सेरोमोनास चाहिँ एक चिम्टीले 1 ग्राम बिउलाई मजासँग चाहिँ मोल्ने अनि चाहिँ बिउ रोप्ने।
हजुर हजुर
रोप्नुभन्दा अगाडि ट्रेमा रोपे पनि, पोलीपट्ट रोपे पनि, कोकोपिट गरे पनि, बालुवा गरे पनि, माटो गरे पनि ट्राइकोडर्मा सेरोमोनास हाल्न नभुल है, बुझ्यौ?
हजुर
अनि 3 नम्बरमा जुन खाल्टामा तिमी रोप्छौ यो बिरुवा भइसकेपछि त्यो बिरुवालाई चाहिँ मजासँग चाहिँ तपाईँको चाहिँ खाल्टामा गाई बिसे मल, कुखुरा मल, डिएपी जे जे मल हाल्नु छ तिमीलाई थाहा छैन, चाहिँ हालिसकेपछि फेरि ट्राइकोडर्मा सेरोमोनास एउटा खाल्टामा कमसेकम 10-10 15-15 ग्राम हालिदियो, मोलिदियो अनि मस रोप, अनि चाहिँ त्यो समस्या आउँदैन। अब तिमीले गरे जस्तै मैले पनि खेती गर्छु, मैले के गर्छु भने बिरुवा रोप्नु यो समस्या आउँछ, बिरुवा सर्ने बित्तिकै त्यो फेद निर तपाईँको चाहिँ मजासँग म चाहिँ कि त कपाल लगाइदिन्छु कि त ट्राइकोडर्माको लेदो बनाएर लगाइदिन्छु र यो समस्याबाट एकदम कम नोक्सान छ। त्यस कारण तिमी पनि त्यसै गर है चन्द्रे।
हजुर डाक्टर साहब, यता सुन्नु न, म जहिले पनि एभरेस्ट सिटमा आउँछु कालीमाटीमा होइन, तपाईँलाई भेटै हुँदैन, तपाईँ कता कता जानुहुन्छ होइन।
आउनु भइहाल्छ, झन् राम्रो। म बिहान 6 बजी 9 बजीसम्म हुन्छु। है चन्द्रे, म बिहान
अनि यता सुन्नु न, त्यो लुम्लेको यो मूल बिउ भन्ने तपाईँले भन्नुभएको थियो नि, त्यो काँक्रो बिउ, त्यो बिउ खै अब त्यहाँ छैन भन्छ त्यहाँ।
हो हो तिमीलाई कति चाहियो? तिमीलाई कति चाहियो भन न, कति चाहियो? मलाई 7 दिन मगाउँदै पनि भइहाल्छ। कति चाहियो तिमीलाई? 10-20 ग्राम चाहियो?
होइन, 10-20 ग्राम होइन, मैले यहाँ अब थुप्रै साथीहरू छ यहाँ होइन।
कति चाहियो मलाई भन न, म मगाइदिइहाल्छु नि, मसँग हामीसँग छ नि है।
लुम्लेको मूल बिउ है सर।
ल, मलाई आउनु अगाडि कन्ट्याक्ट गर मलाई है भाइ।
हुन्छ चन्द्रजी, जिज्ञासाको लागि धेरै धेरै धन्यवाद।
ल
उहाँ चाहिँ एकदमै उहाँले एकदमै राम्रो जिज्ञासा पनि राख्नुभयो।
पहिलेदेखि नै यसको त तपाईँ पाए त कथा हाल्नुहोस्।
ठिक छ,
यो मान्छे चाहिँ नि मलेसिया गएर
यो विषयमा फेरि पुनः पछि हामी चर्चा गर्ने नै छौँ डाक्टर साहब। यो हामी विशेष गरी अब घिरौँलाकै विषयमा केन्द्रित रहेको हुनाले मलको व्यवस्थापन कसरी गर्न सकिन्छ?
होइन, घिरौँलामा के छ भने घिरौँला मात्रै न्यु नारायण मात्रै खेती गर्ने कृषक धेरै छन् र यसबाट चाहिँ एउटा बोटको उनीहरू चाहिँ भएन भने हामी 1000 कमाउँछौँ भन्छौँ। हामीले 1 लाख रुपियाँ कमाउनु मन लाग्यो भने हामी एक रोपनीमा 100वटा बोट रोप्छौँ भन्छन्। त्यस्ता कृषक धेरै भइसके है। त्यसो भएको हुनाले त्यो सबै भएको कारण के भने जात राम्रो, धेरै फल्ने, उपभोक्ताले मन पराउने, खाना मिठो। तर एउटै समस्या एउटा के छ भने कृषकले कन्जुसाइ मल खाँदा गऱ्यो भने त्यति फल्दैन। त्यस कारण म के भन्छु भने 15-20 किलो चाहिँ 20-25 किलो गाई भैँसी मल खाल्टामा हालिदेऊ, त्यसपछि डिएपी 50 ग्राम हालिदेऊ, पोटास 25 ग्राम हालिदेऊ, जिङ्क बोरोन बायोजम 2-2 ग्राम एउटा खाल्टामा हालिदेऊ, त्यसै मल्टिमिक्स चाहिँ तपाईँको चाहिँ 20 ग्राम 25 ग्राम हालिदेऊ होइन, अनि ट्राइकोडर्मा सेरोमोन हालिदेऊ, अनि मसँग मोलेपछि तपाईँको चाहिँ 10-12 दिनमा अनि मजा आफूले उमारेको बिउ चाहिँ रोपिदेऊ। अब यो घिरौँलामा चाहिँ एकाध काहीँ काहीँ भाइरस देखिन्छ, त्यस कारण यो भिरकने यस भन्ने पाउँछ। एकचोटि छ त्यो बिहारमा एकचोटि खेतमा छ त्यो सिद्धियो, धेरै सहिलो खेती हो। अब थाक्रा दिने काममा चाहिँ जब बोटमा 10वटा पात हुन्छ त्यसमा चाहिँ स्वाट्टै यसरी काट्ने, यो काटेपछि यहाँबाट हाँगा यहाँबाट हाँगा लाग्ने, अनि यो हाँगा भएपछि झन् धेरै फल्छ, क्वालिटीको फल्छ है। सिधै हाँगा गयो भने चाहिँ त म चाहिँ यो धेरै ढिलो फल्छ र कम फल्छ। त्यस कारण 10वटा पात भएपछि काँक्रा, फर्सी, घिरौँला, लौका, चिचिन्डा, लहरे बाला स्वाट्टै काट्ने। यहाँ दुईवटा हाँगा आयो, यो हाँगा 10वटा पात फेरि काट्यो, फेरि यसो हाँगा चाहिँ 10वटा, 3 पटक काटेपछि अनि अति चाहिँ अचाकले नै फल्छ, जात्रै हुन्छ फल्न चाहिँ, मोल पुगेको छ भने है। त्यस कारण चाहिँ
भनेपछि किसानहरूले मलको लागि चाहिँ एकदमै कन्जुस गर्नु भएन।
कन्जुस गर्नु भएन होइन। गाउँघरमा पाइने कुखुरा मल, पाकाए मल, नपाकाए मल चाहिँ तल खाल्टाको तल हाल्ने, पाकाए मल चाहिँ माथि हाल्ने, बिच त्यो पाको त्यो बिरुवाले माथि खाइसकेपछि तल चाहिँ पाकिहाल्छ। ट्राइकोडर्मा हालेपछि मल पाकिहाल्छ, ट्राइकोडर्मा हाल्न नभुल्नुहोस् है। तपाईँलाई नाम चाहिँ एक लामो ट्राइकोडर्मा छ, सेरोमोनास छ, यो महँगो छैन। एक रोपनी चाहिँ 1200 खर्च गर्नु तपाईँले केही पनि गाह्रो भएन। तपाईँ चाहिँ एक रोपनीमा लाख रुपियाँ कमाउनुहुन्छ, 1.5 लाख रुपियाँ कमाउनुहुन्छ घिरौँला खेती गर्ने कृषकले। लाख रुपियाँ त्यसै फाल्दै पनि हुन्छ भन्ने कृषक पनि छन्। लाख 1.5 लाख कमाउने कृषकले 1000 रुपियाँ 2000 रुपियाँको माया नगर्नुहोस्, पछि पैसा आयो भने माया गर्न जोगाउनुहोस्, अहिले लगानी गर्न चाहिँ माया नगर्नुहोस्। त्यस कारण चाहिँ घिरौँ मल, खाद, भिटामिनहरू, ट्राइकोडर्मा, सेरोमोनास मसँग हाल्नुहोस्। अहिलेको समस्या यो हो। पोहोर घिरौँला खेती गरेको छ भने त्यही खेतमा गर्नुहुन्छ भने तपाईँले ट्राइकोडर्मा सेरोमोनास हाल्नु भने ढुक्क भएर खेती गर्न सक्नुहुन्न।
लौकाको विषयमा अब यो घिरौँलाको हामीले प्रसङ्ग सकायौँ। अब लौकाको विषयमा अब लौकाको लागि चाहिँ कुन जात राम्रो हो डाक्टर साहब?
कावेरी भन्ने जात चाहिँ अति नै राम्रो जात छ। यो जात चाहिँ तपाईँको तरकारी खान पनि राम्रो, सलाद पनि खान थाल्छ आजकल मान्छेले। मुटुको लागि राम्रो भन्दा सलाद, तर अर्ग्यानिक हुनु पऱ्यो। सबभन्दा राम्रो जात, धेरै फल्ने जात है। हामी बेल्ना भन्छ कि, हामी चाहिँ रोटी बेल्ने बेल्ना त्यसो बेल्न सक्यो, मुठीभरिको राम्रो सेतो है, यस्तो खालको जात चाहिँ कावेरी जात पनि पाउँछ। कावेरी जात गर्नु भने तपाईँले लौकामा तपाईँ चाहिँ फेल हुनुहुन्न, ढुक्क भएर खेती गर्नुहोस्।
भनेपछि यसको लागि पनि जुन हामीले चाहिँ घिरौँलाको लागि चाहिँ सम्पूर्ण मल प्रक्रियाहरू सम्पूर्ण भनौँ।
लगभग त्यस्तै हो, त्यसमा कुनै फरक पर्दैन। 2-4% अलिकति यसमा चाहिँ फरक पऱ्यो भने यसमा एउटै समस्या के छ भनेदेखि घिरौँलामा फ्रुट फ्लाई धेरै लाग्छ। यो चाहिँ के लौकामा लाग्ने तुरुन्तै यो चाहिँ बिहारदेखि नै तपाईँको चाहिँ त्यो चाहिँ मोहिनी पासो भन्छ, फेरोमोन ट्र्याप चाहिँ राख्नुपर्छ, नत्र भने त्यसमा धेरै खान दिएन यो, नत्र भने घिरौँला त एकदम लौका पनि काटे।
डाक्टर साहब, अब हामी कार्यक्रमको लगभग लगभग अन्त्यमा आइसकेका छौँ। विशेष गरी अब फोन सम्पर्क गर्न चाहेर पनि नलाग्ने किसानहरूको लागि अन्तमा लहरे खेती गर्नको लागि के कस्ता सावधानी अपनाउनुपर्छ छोटो रूपमा मैले यहाँलाई सुरुदेखिको एकचोटि भनिदिनुहोस्।
होइन, मैले के देखेँ भने तपाईँको चाहिँ लहरे बाली खेती गर्नुहोस् है। मुख्य कुरा के छ भने पोहोर पनि परार पनि परार पनि 3-4 वर्षसम्म लगातार त्यही ठाउँमा लौका, त्यही ठाउँमा घिरौँला, त्यही ठाउँमा करेला, त्यही ठाउँमा काँक्रो खेती गरिरहनु भएको छ भने जग्गा छ, जमिन छ भने चेन्ज गर्नुहोस्, घुम्ती बाली गर्नुहोस्। अब पोहोर परार पनि लौका, पोहोर पनि लौका, परार र परार पनि लौका छ भने अहिले पनि लौका गर्नु भने तपाईँको के हुन्छ भने त्यसमा रोग किराको प्रकोप बढ्ने, माटोको शक्ति बढ्ने भने जग्गा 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 जमिन चेन्ज गर्न सकिन्छ भने चेन्ज गर्नुहोस्। अब जग्गा एक रुपियाँमा छ, अन्त अर्को जग्गा भाडा माग्ने कुरा आएन, आफ्नो जग्गा छ भने त्यस्तो अवस्थामा मैले भनेअनुसार तपाईँ विकासी मलको भरमा खेती नगर्नुहोस्, डिएपी र युरियाको भरमा खेती नगर्नुहोस्। तपाईँ गाईभैँसे मल तपाईँले हाल्नै पर्छ, कुखुरा मल हाल्नै पर्छ। तपाईँलाई अहिले अझ बजारमा अहिले चाहिँ तपाईँको ब्याक्टेरियल मल भन्ने मल पाउँछ, ब्याक्टेरियल मल है, किसान ब्याक्टेरियल मल छ, त्यो एउटा बोटमा हालिदिनुहोस्, 1 केजी कत्रो कुरा हो त्यो, 2 केजी हाल्नुहोस्। म हाल्छु भने तपाईँले हाल्न सक्नुहुन्छ। पहिले सुरुमा हाल्न डरायो भने पछि बाली बिग्रिन्छ होइन। त्यस्तो अवस्थामा तपाईँ सेरोमोन हाल्नुहोस्, ट्राइकोडर्मा हाल्नुहोस् है, जोगाउनुहोस् बिरुवालाई। सुरुमा राम्रोसँग गऱ्यो भने तपाईँको चाहिँ पछि समस्या पर्दैन। त्यस कारण चाहिँ मल खादमा कन्जेसन नबन्नुहोस्। प्लान्ट प्रोटेक्सन पहिले म रोग लाग्ला हाल्छु, औषधि हाल्छु नभन्नुहोस्, लाग्छ भने थाहा छैन पहिले हालिदिनुहोस्, किरा लाग्छ भने तपाईँलाई थाहा छैन पहिले हाल्नुहोस्। अब फेरोमोन ट्राप म पहिले रोपेको दिनै राखेको हुन्छु।
ठिक छ, अब हामीसँग निर्धारित समय सकिएको हुनाले अन्तमा सम्पर्क गर्न चाहेर पनि नहुने दर्शकहरूको लागि हजुरको नम्बर दिन सक्नुहुन्छ।
ठिक छ, ठिक छ, ठिक छ। अब मेरो फोन नम्बर तपाईँले चाहनुहुन्छ भनेदेखि अघि नै फोन गर्दाखेरि लागेन अथवा कन्ट्याक्ट गर्न सक्नु भएन भनेदेखि अरू बेला पनि तपाईँले मलाई कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। मेरो फोन नम्बर टिप्नुहोस् त, 9841 30 73 24। फेरि म दोहोऱ्याउँछु, 9841 30 73 24 है। योदेखि बाहेक तपाईँले फेरि चाहिँ तपाईँले दिएको मेसेज पनि हामी चाहिँ पढ्छौँ होइन। तपाईँले एसएमएस गरे पनि हामी चाहिँ त्यो तपाईँको मेसेज हामी पढेर हामी त्यो अर्कोबाट हामी भन्न सक्छौँ। त्यस कारण मेसेजबाट तपाईँ फेसबुकबाट पनि तपाईँ हामीले सोध्न सक्नुहुन्छ, हामी दिन्छौँ। र त्यो सिधै कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने यो फोनमा गर्नुहोस्।
कार्यक्रममा आइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
Thank you, धन्यवाद है। ल, मेरो टिभी तपाईँको टिमलाई तपाईँलाई धन्यवाद, कृषि टिभीलाई धन्यवाद, र हेर्ने जुन टिभी हेरिरहनु भएको चाहिँ दर्शकलाई धन्यवाद। र उहाँले चाहिँ आफूले हेरेको र उहाँलाई आफूलाई चित्त बुझेको प्रविधि अरूलाई पनि पास गर्नुलाई त्यहाँलाई म धन्यवाद दिन्छु। सबै कृषकलाई धन्यवाद है त। हस्।
भोलि पुनः नयाँ अतिथिका साथ भेट्ने बाचासहित बिदा हुन चाहन्छौँ। जय कृषि, जय किसान।